नवनियुक्त प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहणको कार्यक्रम अहिले चलिरहेको छ। उक्त कार्यक्रममा उपराष्ट्रपति, न्यायाधीश लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको छ। बालेन शाह संविधानको धारा 76 को 1 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँले अहिले त्यो सँगै मन्त्रीहरूको पनि शपथ ग्रहण कार्यक्रमलाई सँगै राख्नु भएको छ। उहाँले केही मन्त्रीहरू पनि आज नियुक्त गर्नुभएको छ र सामान्य उहाँले उद्योग मन्त्री र
म
म बालेन्द्र शाह
रक्षा मन्त्रालय आफ्नो जिम्मा राख्नु भएको छ। उहाँको शपथ ग्रहण कार्यक्रम भइरहेको।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यति बेला
अहिले नवनियुक्त प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगै यतिखेर बालेन शाहको धर्मपत्नी पनि त्यहाँ पुग्नु भएको छ सबिना काफ्ले। र सँगै अब यो लगत्तै मन्त्रीहरूको शपथ ग्रहणको कार्यक्रम पनि रहेको छ। बालेन शाह प्रधानमन्त्री, रक्षा मन्त्री सहित उद्योग मन्त्रीका रूपमा बालेन शाहले नै ती मन्त्रालय सम्हाल्नुहुनेछ भने स्वर्णिम वाग्ले अर्थमन्त्री, सोभिता गौतम कानुन मन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत मन्त्री, सुदन गुरुङ गृहमन्त्री, अमरेश सिंह उद्योग मन्त्रीका रूपमा लिस्ट तयार पारिएको थियो। तर अन्तिम समयमा आएर स्वयं अमरेश सिंहले नै आफू त्यो मन्त्रालय नसम्हाल्ने भनेपछि उनको नाम यो लिस्टबाट आउट भएको छ भने प्रमिला रावल सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, विक्रम तिमिल्सिना सञ्चार मन्त्री, दीपक शाह श्रम मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, गणेश पौडेल पर्यटन मन्त्री, सीतावादी महिला बालबालिका मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा आजै शपथ लिनुहुनेछ। यतिखेर यो समारोहमा बालेन शाहकी धर्मपत्नी सहित परिवारहरू पनि त्यहाँ देख्न सकिन्छ र उहाँहरू यतिखेर यो लगत्तै अन्य मन्त्रीहरूको शपथको कार्यक्रम पनि तय भएकाले अब प्रधानमन्त्रीको शपथ ग्रहण उहाँले ग्रहण गरिसक्नु भएको छ। त्यहाँ अहिले विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको छ। अहिले त्यहाँ बालेन शाहको परिवार सहित त्यहाँ पुग्नु भएको छ। अहिले बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेकाले यसपछि अन्य मन्त्रीहरूको शपथको कार्यक्रम रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण कार्यक्रममा बटुकहरूले स्वस्तिक वाचन र लामाले मङ्गल वाचन पनि गरेका थिए र त्यसपछि बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको थियो। त्यहाँ अहिले रासोपाबाट मन्त्री बनेकाहरू।
साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सिना मन्त्री संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम मन्त्री कानून न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्रीले आजै नियुक्त हुनुभएका मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम पनि भएको छ र मन्त्रीहरूको अहिले शपथ गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहबाट शपथको कार्यक्रम सुरु हुँदैछ। हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौं। बालेन्द्र शाह प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। अर्थमन्त्री बन्नु भएको छ स्वर्णिम वाग्ले। यसैगरी गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र शहरीमा सुनिल लम्साल।
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
प्रधानमन्त्री बालेनको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पनि सहभागी भएका छन्।
प्रधानमन्त्रीले शपथ लिएपछि।
राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी भएका छन् भने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समारोहमा सहभागी भएका छैनन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भने विदेशमा रहेका छन्। अन्तरिम सरकारका प्रमुख तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश खिलराज रेग्मी पनि सभामा सहभागी हुनुभएको छ र पूर्व प्रधानमन्त्री मध्ये 5 पूर्व सरकार प्रमुख त्यहाँ सहभागी हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थिति हुनुभएको छ, त्यहाँ उपस्थित हुनुभएको छैन। अहिले भर्खरै मन्त्रीहरूको शपथको कार्यक्रम सकिएको छ। सुरुमा बालेन शाहले शपथ लिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीहरूलाई शपथ खुवाउनु भएको हो। बालेन क्याबिनेटका मन्त्रीहरूलाई राष्ट्रपतिले शपथ गराउनु भएको छ, जसमा अर्थमन्त्री स्वर्णिम वाग्ले, सोभिता गौतम कानुन मन्त्री, शिशिर खनाल परराष्ट्र, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत मन्त्री, सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ भने त्यसैगरी प्रमिला राउत सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, विक्रम तिमिल्सिना सञ्चार मन्त्री, दीपक शाह श्रम मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, खडक पौडेल पर्यटन मन्त्री र सीतावादी महिला बालबालिका मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उहाँहरूले शपथ लिनुभएको छ र त्यो शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरूमा 5जना सहभागी भएका छन्। केपी शर्मा ओली सहभागी हुनुभएको छैन भने नेपाली कङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेशमा नभएकाले उहाँ त्यो समारोहमा सहभागी हुनुभएको छैन। अहिले शपथको कार्यक्रम सम्पन्न भएको छ र सँगै बालेन शाहको जुन क्याबिनेट थियो त्यो क्याबिनेटका सदस्यहरूले पनि शपथ लिइसक्नु भएको छ र अहिले त्यहाँ विभिन्न राजनैतिक दलका पूर्व प्रधानमन्त्रीहरू नै सहभागी भइरहँदा केपी शर्मा ओली सहभागी हुनुभएको छैन र बालेन शाहले शपथ लिइसकेपछि मन्त्रीहरूले शपथ लिनुभएको छ। नवनियुक्त मन्त्रीहरू अहिले त्यहाँ विशिष्ट पूर्व प्रधान न्यायाधीश, उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग बधाई लिइरहेका छन्।
बधाई तथा शुभकामनापछि।
अहिले स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ र लगायत नवनियुक्त मन्त्रीहरूले शपथपछि त्यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूसँग बधाई लिइरहेका छन्। यतिखेर सँगै गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम लगायतका नवनियुक्त मन्त्रीहरूले त्यहाँ पुगेर बधाई लिइरहेका छन्। हामी देख्न सक्छौँ सस्मित पोखरेल पनि अहिले विशिष्ट व्यक्तिहरूसँग बधाई लिन पुग्नु भएको छ। शपथ समारोहमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूले शपथ लिइसकेपछि अहिले मन्त्रीहरूले शपथ लिनु भइसकेपछि अहिले बधाई लिइरहेका छन्। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू पनि उपस्थित हुनुभएको छ समारोहमा। तपाईँलाई हामीले अघि पनि जानकारी गराएका थियौँ। त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बाहेक अन्य पूर्व प्रधानमन्त्रीहरू त्यहाँ सहभागी हुनुभएको छ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका पूर्व प्रधानमन्त्रीहरू त्यहाँ उपस्थित हुनुभएको छ। र बालेनको मन्त्री परिषदमा जो अहिले मन्त्री बनेका छन् नवनियुक्त मन्त्रीहरूमा 5 जना महिला मन्त्रीहरू नियुक्त भएका छन्।
त्यहाँ महिला मन्त्रीहरूको सूचीमा स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रालयको जिम्मेवारी निशा मेहताले पाउनु भएको छ। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा प्रतिभा रावलले शपथ लिनुभएको छ। कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सोभिता गौतमले पाउनु भएको थियो र उहाँले पनि शपथ लिइसक्नु भएको छ। कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रीमा गीता चौधरी हुनुहुन्छ। त्यसका साथै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सीता बादलले सम्हाल्नुहुनेछ। सबै मन्त्रीको पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। त्यहाँ अहिले विशिष्ट व्यक्तिहरूको उपस्थितिमा राष्ट्रपति निवास शीतल निवासमा त्यो कार्यक्रम, शपथको कार्यक्रम भइरहेको छ। हामी त्यहाँ देख्न सक्छौँ नवनियुक्त मन्त्री, नवनियुक्त प्रधानमन्त्रीहरू त्यहाँ हुनुहुन्छ र यो सँगै त्यहाँ पुग्नुभएका विशिष्ट मन्त्रीहरू, विशिष्ट व्यक्तिहरूले मन्त्रीहरूलाई शुभकामना दिनुभएको छ। र त्यहाँ अहिले जुन नवनियुक्त मन्त्रीहरू छन् त्यो नवनियुक्त मन्त्रीहरूमा अहिले रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकारमा गृहमन्त्री सुदन गुरुङलाई तेस्रो वरीयता दिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेपछि गृहमन्त्री सुदन गुरुङको वरीयता छ। प्रचलन अनुसार सामान्यतया पहिले मन्त्री भइसकेकाको वरीयता माथि हुने प्रावधान पनि रहेको छ, तर सुदन गुरुङलाई अहिले तेस्रो वरीयतामा रासोपाले मन्त्रीका रूपमा शपथ खुवाएको छ। अहिले त्यो शपथ ग्रहणको समारोहमा उपस्थित भएका विशिष्ट व्यक्तिहरू बाहिरिने क्रम पनि चलिरहेको छ। अन्तरिम सरकारको नेतृत्व सम्हाल्नु भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत बाहिरिनु भएको छ। सँगै यतिखेर हामी देख्न सक्छौँ पूर्व राष्ट्रपति पनि त्यहाँ सहभागी हुनुहुन्छ। सँगै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि त्यहाँ नवनियुक्त मन्त्रीहरूलाई बधाई दिन पुग्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहितका नवनियुक्त मन्त्रीलाई उहाँले त्यहाँ बधाई दिनुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड पनि त्यहाँ पुग्नु भएको छ। प्रधानमन्त्री बालेन शाहलाई उहाँले बधाई दिन पुग्नु भएको छ। त्यसैगरी नेकपाकै नेता पनि त्यहाँ पुग्नु भएको छ। माधव कुमार नेपाल मन्त्रीदेखि प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई शुभकामना दिन त्यहाँ पुग्नु भएको छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरूको पनि उपस्थिति रहेको थियो र त्यहाँ उपस्थित भइरहँदा अहिले माधव कुमार नेपालले पनि प्रधानमन्त्री सहितका मन्त्रीहरूलाई शुभकामना दिन त्यहाँ पुग्नु भएको छ। अनि यतिखेर बालेन शाहको मन्त्री परिषद जुन बनेको छ त्यो मन्त्री परिषदमा जुन महिलादेखि समावेशिताका कुराहरू र विभिन्न क्षेत्र समेट्ने कुराहरूका विषयमा पनि यतिखेर कर्णालीबाट पनि मन्त्री बन्नुभएको छ, सुदूरपश्चिम प्रदेशबाट पनि मन्त्री बन्नुभएको छ र सँगै यतिखेर उहाँलाई विशिष्ट व्यक्तिहरूले बधाई पनि दिइरहनु भएको छ। सँगै अन्तरिम सरकारका मन्त्रीहरू पनि त्यहाँ पुग्नु भएको छ। रामेश्वर खनाल अर्थमन्त्री पनि त्यहाँ पुग्नु भएको छ उहाँहरूलाई बधाई दिनका लागि लगायतका शीर्ष तहका मन्त्री त्यहाँ पुग्नु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बानिया पनि त्यहाँ पुग्नु भएको छ। उहाँहरूलाई बधाई दिनका लागि, शुभकामना दिनका लागि उहाँसँगै अन्य विशिष्ट।